समृद्धिको लागि चाहिँ तपाईँहरूको पाइलाहरू जहिले पनि अगाडि।
यो पत्रकारको सहर पनि हो। त्यसो भएको कारणले यो पत्रकारको सहरलाई होइन यो भन्ने कुराहरू, यस्ता कुराहरू यहाँले खोजेर निकाल्नु भएको छ। यहाँले ती खबरहरू।
मिरर निकाल्छौँ हामीले।
त्यति बेला निकाल, के निकाल्नु त्यतिखेरदेखि यहाँहरूलाई अब अहिले यहाँ हर्ष दाइले भनिरहनु हुँदाखेरि म 54, 55, 56 सालतिरको कुरा याद आयो। त्यतिखेर बिना दिदी भर्खरै टाइपिस्ट भएर काठमाडौँदेखि कहाँदेखि छिर्नु भएको थियो। म पनि एउटा त्यो पत्रकार डिजाइन टाइपिस्ट हुनु पऱ्यो भनेर म पनि त्यो सानो गाउँबाट छिरेको थिएँ यहाँ। अनि त्यतिखेर एक्सन टाइम्स हिमाल दाईको यहाँनिर थियो, त्यहाँ ढोका थुनेर छुट्टेको मैले है, त्यहाँको मान्छेहरू आउँदाखेरि चाहिँ कराउँछ कि भनेर। त्यतिखेर मलाई सपोर्ट गर्ने चाहिँ त्यो गङ्गाराम राई, तपाईँकै साथी, गणतन्त्रको कुलुङ भाषाको प्रस्तोता पनि हुनुहुन्छ त्यो। अनि एकजना विष्णु पात्रका गोपाल दाहाल हो कि के, उहाँहरू हुँदाखेरि म एकचोटि पत्रकार हुनु पऱ्यो भनेर धरान छिरेको मान्छे। एसएलसी गरेँ, दाउरा बेच्थेँ एसएलसी गर्नुभन्दा अगाडि चाहिँ। अनि त्यस पश्चात आएँ, तर त्यो अब टाइपिस्टहरू गर्नु नजानेको हुनाले त्यतिखेर धरानमा सिटी बस पनि चल्थ्यो। त्यो सिटी बसमा म हक्करको रूपमा धरान टुडे भन्ने पत्रिका मैले महिनावारी रूपमा बेच्थेँ। अनि एकचोटि 17 महला दुईवटा टाउको जन्मिएको नानी, त्यो पत्रिका आउँदा चाहिँ त्यो दिन चाहिँ मेरो साह्रै धेरै कमाइ भयो। त्यो सिटी बसमा चढेँ है, चोकै पछि झर्दै पछि पत्रिका किनिदियो क्या त्यो दिन चाहिँ। धेरै त्यो दिन पत्रिका बिक्यो, त्यो दिन चाहिँ 350 कति मैले कमाएँ त्यो दिन चाहिँ फाल्टो। अनि त्यो चाहिँ एकदमै कहिल्यै बिर्सिँदैन। त्यो सायद त्यही दुईवटा टाउको होला त्यो हात्तीसार क्याम्पसमा राखेको नानीको जस्तो लाग्छ मलाई। अनि त्यो भएर आएको थिएँ, पछाडि हकर बने, धरान टुडेमा 1000 रुपियाँमा अनुबन्धित भएँ, मेरो नागरिकता पनि त्यहाँ राखियो। अनि केही गरौँ भनेर आएको, 1000 दिनुभयो, 1000मा माने, काम गरेँ, तर महिना मरिसक्यो, पैसा दिनुहुन्न। पैसा नदिएपछि यति ट्र्यापमा भयो। अब म त्यतिखेर फेरि विवाह गरेर पनि छुटिसकेको अवस्था थियो। यहाँ माथि 0 पोइन्टदेखि तल त्यो पाइप फ्याक्ट्रीसम्म मैले के अरे पत्रिका चाहिँ हिँडेर बुझाउँथेँ क्या, घर घरमा पुऱ्याउँथेँ। अनि फाल्टो पनि बोकेर बेच्दै हिँड्थेँ क्या म। अनि कहाँ नगर बस भेटिन्छ त्यहाँ चढ्यो, अनि फेरि त्यहाँ बसमा पनि बेच्यो, झऱ्यो, फेरि बेच्यो, त्यसो गरेर गर्थेँ। अनि अब अघि दाइले भन्नुभयो त्यो जमानादेखि खगेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेरको चाहिँ धरान टुडेको प्रधान सम्पादक होला उहाँ, र उद्योग वाणिज्य सङ्घको चाहिँ महासचिव हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, अध्यक्ष पछाडि हुनुभयो होला। म तर त्यसरी भइसकेपछि त्यो पैसा नपाएपछि चाहिँ म बाध्य भएर विदेश लागेँ। सायद मैले त्यतिखेर 2000को तलब पाएको भए धरानमा स्ट्रगल गरेर बिना दिदीसँग कमिसन गर्थ्यो होला। त्यतिखेरदेखि मैले चिनेको बिना दिदीलाई। अनि अहिले पनि उहाँ त्यही टाइप डिजाइन गर्नुहुन्छ उहाँले।
म चाहिँ अध्यक्ष हुन सक्दिनँ नि।
म चाहिँ विदेश गएँ, 14 वर्ष विदेश बसेँ, साउदी कतारमा बेल्चा हाने, धेरै समय स्पेन्ड गरेँ। त्यस पछाडि त्यो जुनुन कतिसम्म थियो भने मलाई त्यो टाइपिस्ट बन्ने चाहिँ त्यो कम्पनीमा पनि त्यो थोत्रे किबोर्ड कम्प्युटर बिना किबोर्ड राखेर हात चाहिँ चलाउँथेँ होइन, यो लेटरको लागि। अङ्ग्रेजी चाहिँ म मजाले टाइप हान्छु म अहिले पनि। त्यो एकदमै त्यस्तो जुनुन थियो। तर त्यो जुनुन हुँदा पनि घरको आर्थिक अवस्थाको सपोर्ट नहुँदाखेरि म वैदेशिक रोजगारतिर लागेँ। त्यस पछाडि अब 14 वर्ष बसेर आइसक्दाखेरि यहाँ धेरै फड्को मारिसकेको अवस्था होइन। पत्रकारिता त्यो पत्रकारिता भन्ने चिज महत्त्वपूर्ण। त्यतिखेर मलाई दिव्य रोशनी थियो जस्तो लाग्छ, तर आज 20 वर्ष हिसाब गर्दा चाहिँ 60 सालतिर 59 सालतिर स्थापना भएर छ। तर 56 57 सालतिर पनि मैले सुने जस्तो लाग्छ, तपाईँको दर्ता अलिक ढिलो पछाडि भएको हो कि के हो है। त्यतिखेर एक्सन टाइम, दिव्य रोशनी अनि त्यही धरान टुडेहरू चल्थ्यो क्या, मर्निङ टाइम्सहरू चल्थ्यो क्या त्यतिखेर।
विश्वस्त सुधार मर्निङ मिरर निकाल्छौँ हामीले।
त्यति बेला निकाल, के निकाले जस्तो लाग्छ, उहाँसँग त्यति नजिक त थिएन, तर त्यतिखेरदेखिको अहिलेसम्म म 14 वर्ष बसेँ यहाँ आएर के अरे जनप्रतिनिधि भएको पनि अब यो 6-7 वर्ष लागिसक्यो होइन।
लास्ट 30 वर्ष भयो, यो 20 वर्ष भयो, कुन चाहिँ ठुलो जमाना।
त्यत्रो समयमा कति आरोह अवरोह आयो होला तपाईँहरूले, तर यसलाई निरन्तरता दिनुभएको छ, निष्पक्ष समाचार सम्प्रेषण गर्नुभएको छ, कसैको व्यक्तिगत उसलाई लाछना नलाग्ने गरी गर्नुभएको छ, फल्नाले यसो गर्यो भन्ने कुरा पनि छैन। त्यस हुनाले समाचार भनेको अथवा मिडिया भनेको चाहिँ साँच्चै नै निष्पक्ष हुनुपर्छ। कसैसँग आग्रह पूर्वाग्रह राखेर कसैसँग चाहिँ यसलाई चाहिँ म चाहिँ शत्रुता चाहिँ साध्छु भन्ने हिसाबले नगरिकन निष्पक्ष भयो भने समाजले त्यसको एउटा निकास पाउँछ भन्ने लाग्छ। र यहाँले 20औं वर्ष बिताउनु भएको छ। म 14 वर्ष विदेश बसेँ, बेल्चा हाने, यहाँ आएँ, 6 वर्ष भइसक्यो म भनेपछि त लगभग मेरो विदेशको यात्रा र तपाईँहरूको स्थापना सँगसँगै जस्तो छ, किनभने 6 वर्ष जनप्रतिनिधि भएँ, अहिले 6-7 त लाग्यो, 14 वर्ष विदेश बस्दाखेरि लगभग त्यतिखेरकै रूपमा यतिसम्म तपाईँहरू यहाँ लागेर एउटा धरानको विकासको लागि, उन्नतिको लागि, समाजको विकासको लागि गरिरहनु भएको छ। यहाँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण, म आज यहाँको बोलाएको अतिथि होइन, म आज यो लागु औषध सम्झनीको कार्यक्रम भनेर यहाँ बोलाउनु भएको थियो 12 बजे, सट्टै छिर्छु, यहाँ प्रतिनिधि छैन, हर्षदालाई सोध्छु होइन तपाईँ नि प्रतिनिधि भन्नुहुन्छ। आज मलाई आउँदा अब अहिले पो यहाँ फोन गर्दैछ, अब यो मिटिङ पछाडि मात्रै अर्को मिटिङ भनेर भन्दैछ, म यहाँ आज चाहिँ कार्यक्रम बसिरहेको भनेर भने। ल यहाँलाई यति भन्दै यो दिव्य रोशनीको चाहिँ सम्मान तथा शुभकामना आदान प्रदानमा यहाँहरूको अझै पनि उन्नति प्रगति रहोस्। जुन खालको तपाईँहरूको कदम चालिरहनु भएको छ, जुन खालको सोच छ तपाईँहरूको, यो अगाडि बढिराखोस् र धराने जनताको उन्नतिको लागि, समृद्धिको लागि चाहिँ तपाईँहरूको पाइलाहरू जहिले पनि अगाडि बढोस् भन्ने कामना गर्दै मेरो शब्द यहाँ राख्न धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि ताली पनि बनाइदिउँ होइन। हामीले दिनहरू पनि हामी सम्झिन पायौँ र यसको चाहिँ श्रेय चाहिँ वडा अध्यक्ष धनकुमार राईज्यूलाई म दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँकै अतिथि हो, यहाँकै अतिथि हामीले बनाएका छौँ होइन, यहाँ बाहिरको अतिथि हजुर हुनुहुन्न भन्ने कुराहरू पनि राख्न चाहन्छु। अब हामीले यो दौरानमा, पत्रकारिताको दौरानमा हामीले विभिन्न व्यक्तित्वहरू पहिला हामीले हेर्थ्यौँ, हामीले पत्रिका पहिला पल्टेर हाम्रो राशिफल हेर्थ्यौँ, तर त्यो राशिफल अहिले मेटिसकेको छ, कहाँ गयो केही कसैलाई थाहा हुँदैन। अहिले अनलाइनमा हेर्न थाल्यो, अनलाइनमा कसैले राशिफलै हाल्दैन जस्तो लाग्न थाल्यो होइन। अहिलेको अवस्थाहरू त्यस्तो देखियो। र अबको क्रममा यो राशिफलको बारेमा पनि हाम्रा गुरुजीले दिव्य रोशनीलाई निरन्तर रूपमा साथ दिइरहनु भएको छ। र अबको क्रममा नेपाल ज्योतिष परिषद कोशी प्रदेश महासचिव लोक नगेन्द्र प्रसाद रोहिला सरलाई केही शब्द शुभकामना राखिदिनका लागि
ल ठिकै छ।
चाहन्छु। र प्रमुख अतिथिलाई यही क्रममा अब केक पनि काटेर उद्घाटन यो भव्य अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्छु।
ए गरिहाल्नु पर्ने।
र सबैजना ताली पनि पड्काइदिनु होला। र ह्याप्पी बर्थडे दिव्य रोशनी विश्व वर्षमा प्रवेश गरेको।
20औं वर्ष है। यत्रो धेरै, यो त
ल एउटा टिस्यु पेपर ल्याइदिन म अनिसालाई अनुरोध गरेँ।
साह्रै ठुलो उपलब्धि हो।
र यो केकलाई
सबै उपलब्धि त तपाईँले नै गर्नुभएको हो होइन?
अध्यक्षज्यू र प्रमुख अतिथिलाई आदान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल
र त्यसै गरी मनिता दिदीलाई पनि काटेर प्रमुख अतिथिलाई मुख मिठाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँ छ यो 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 छुरीमा लागेको दिँदा हुन्छ, धेर नखाउँ। ल हुन्छ, हस् हस् हस्, हुन्छ हुन्छ, हस्।
ल धेरै धेरै धन्यवाद। ताली पड्काउँ हामी एकचोटि। र यथा स्थानमा अध्यक्ष साहबलाई बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र निशा बहिनीलाई यो अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्दै र अबको क्रममा हामी कामना मन्तव्य सुनिराखेको अवस्थामा अबको क्रममा हामीले शुभकामना मन्तव्य सँगसँगै हामीले यो सुरक्षाको विषय पनि उठ्छ। हामी पत्रकार पनि असुरक्षित भइराखेका छौँ। यो विश्व वर्षको दौरानमा हामीले यो कुरा पनि डिएसपी हाम्रा मानबहादुर सरलाई कुरा राख्नै पर्ने हुन्छ। र यसै क्रममा अबको क्रममा थोरै कुरा आफ्ना मन्तव्य राखिदिनका लागि इलाका प्रहरी कार्यालयका प्रमुख मानबहादुर विश्व स्थापना दिवस समारोह मिति 2081 2 महिना 11 गते शुक्रबार। नाम अलि पछि पढौँला, म सुरुमा पढ्न चाहन्छु। होप धरानका अध्यक्ष पदमा आबद्ध रहनुभई विगत लामो समयदेखि विपन्न तथा असहायको सेवामा दिनरात खट्दै सुनौलो समाजको परिकल्पनामा नेतृत्वदायी भूमिका खेल्दै आउनुभएका तपाई श्री निश्चल मोहन पलिखेज्यूलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको विश्व स्थापना दिवसको अवसर पारी अभिनन्दन गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै आगामी दिनहरूमा पनि विभिन्न विपन्न तथा असहायका निम्ति आशाको दियो बन्दै समाजमा अझ योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षासहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका।
कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्यरोशनी साप्ताहिक धरान लेखिएको छ र यो प्रदान गरिदिनु हुन आजका सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहण गरिदिनु हुनलाई म निश्चल मोहन पलिखेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बधाई छ निश्चलजी।
ल ताली।
लगाइराख्नु भएको छ।
ल धेरै धेरै धन्यवाद। फेरि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह लिइदिनका लागि इलाका प्रहरी कार्यालयका डिएसपी साहबलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्रम भङ्ग छ, यसमा अन्यथा नलिदिनु होला। त्यसै गरी महिला सञ्जालकी अध्यक्ष सपना दिदीलाई पनि मायाको चिन्ह लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी ट्राफिक प्रहरी कार्यालयका सुभाष सरलाई अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति ताली बजाइदिउँ, कमी बुराइ नगरौँ। त्यसै गरी हामीलाई निकै नै इन्ट्रेस्टिङ वडा अध्यक्षज्यू धन बहादुर राईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अनलाइन एसोसिएसनका अध्यक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अगाडि आइदिनु होला र हामीले मायाको चिन्ह प्रदान गर्दैछौँ, सबैजना ताली बजाएर। त्यसै गरी यसै दिव्यरोशनी साप्ताहिकमा 16 वर्षदेखि निरन्तर रूपमा हामीलाई चाहिँ हाम्रो भविष्य शनि लाग्छ कि दशा लाग्छ भनेर उहाँले हामीलाई चाहिँ यसरी ग्रह छुट्याइदिनु भएकोमा गुरु हाम्रो अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र हामी समक्ष प्रमुख अतिथिज्यू थोरै ढिलै भए पनि हामी समक्ष आउनुभयो र हामीलाई दुई शब्द राखिदिनु हुनका लागि अब क्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज राई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो सरलाई, कार्यक्रम उद्घोषकज्यूलाई। यो चाहिँ नि दिव्यरोशनी साप्ताहिक 20औं स्थापना दिवसको अवसरमा कार्यक्रम गरिराख्नु भएको छ। कार्यक्रमको अध्यक्ष, यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा दिग्गज अग्रज पत्रकार हर्ष सुब्बाज्यू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइहरू, यो पत्रकारसँग सम्बन्धित कार्यक्रम छ। पत्रकार भन्ने बित्तिकै सूचना हो, होइन? सूचना पाउने अधिकार संविधानको धारा 27 मा चाहिँ नै सुनिश्चित गरिएको अधिकार, त्यो अधिकारलाई चाहिँ यहाँहरूले नागरिक समक्ष प्रत्याभूत गरिरहनु भएको छ। अत्यन्त खुसी लाग्छ। पूर्वमा सबैभन्दा धेरै पत्रकार भएको सहर हो धरान जस्तो मलाई लाग्छ। यसो भएको कारणले गर्दाखेरि अब धरान भनेको विभिन्न कुराको सहर भनेर भन्छौँ हामी। कोहीले लाउरेको सहर भनिन्छ, कोहीले कलाकारको सहर भनिन्छ, कोहीले चाहिँ नि साहित्यकारको सहर भनिन्छ। यो पत्रकारको सहर पनि हो। त्यसो भएको कारणले यो पत्रकारको सहरलाई होइन निष्पक्ष, पारदर्शी, तपाईँको चाहिँ नि एक खालको सुसूचित है, सबै जनताले के हुँदैछ भन्ने जान्न पाउने सहरको रूपमा स्थापित गर्नका लागि यहाँहरूले खेल्नुभएको भूमिकाप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ विभिन्न सञ्चार माध्यमहरूसँग होइन, विभिन्न चाहिँ नि पत्रिकाहरूसँग यहाँहरू चाहिँ नि जोडिनु भएको छ। र दिव्यरोशनी भन्ने चाहिँ एउटा यस्तो साप्ताहिक हो जुन साप्ताहिकले वर्षै पछि यो कार्यक्रम पनि गरिराखेको मैले बुझेको छु। र पोहोर साल पनि यस्तै एउटा कार्यक्रम हामीले चाहिँ यहीँनिर गरेका थियौँ, त्यसमा भाग लिने मौका मैले पनि पाएको थिएँ। अत्यन्त खुसी लाग्छ, यो क्रिएटिभ हो यो है, क्रिएटिभ कुरा उहाँले गर्न चाहनु भएको छ हाम्रो चाहिँ मनिताजी र चाहिँ होइन उहाँलाई साथ दिनुहुने सागर सर लगायत उहाँको टिम होला, त्यो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना छ। अब अहिलेको जमानामा छापा पत्रिका त्यति धेरै चलिराखेको छैन, सबै अनलाइनमा गइसक्यो। त्यसले गर्दाखेरि अलिकति सब्सक्राइबर्स चाहिँ अलिकति थोरै हो कि जस्तो जस्तो लागेको छ होइन। यही कार्यक्रम मार्फत म भन्न चाहन्छु सबैले सब्सक्राइब गरौँ। उहाँको कन्टेन्ट भनेको निष्पक्ष हुन्छ, निर्भीक पनि हुन्छ, उहाँ निर्भीक पनि हुनुहुन्छ है। मैले तपाईँको छैन हुन त फेरि म त्यस्तो लैङ्गिक विभेद गर्ने व्यक्ति त होइन, त्यही पनि तपाईँको छैन सङ्ख्यात्मक हिसाबले अलिक थोरै मात्रै महिला पत्रकारहरू हुनुहुन्छ हामी माझ। ती पत्रकारहरूमध्येको एउटा साहसी पत्रकार होइन, जे छ त्यो कुरालाई चाहिँ निर्भीक रूपमा निडर भएर चाहिँ उजागर गर्न सक्ने क्षमता मैले मनिता हाम्रो चाहिँ ज्यूमा देखेको छु र तपाईँको चाहिँ त्यो शैलीप्रति म अत्यन्तै प्रभावित पनि छु है। र यहाँहरूले थुप्रै कुराहरू धरानमा भएका विकासका कुराहरूलाई चाहिँ विश्व सामु होइन प्रचार प्रसार एउटा चाहिँ सकारात्मक हिसाबले चाहिँ विस्तार गर्नका लागि सहयोग गर्नुभएको छ भने विकृति विसङ्गतिहरू विरुद्ध पनि उत्तिकै खरो कलम यहाँहरूले चलाउँदै आउनुभएको छ है। चाहिँ अहिले भर्खरै पनि चाहिँ यो सार्वजनिक भनेर बुझिने मन्दिरको जग्गा चाहिँ व्यक्तिले लान खोज्यो भन्ने कुराहरू, यस्ता कुराहरू यहाँहरूले खोजेर निकाल्नु भएको छ। यहाँहरूले ती खबरहरू लेख्नुहुन्न भने मैले केमा एक्सन लिने, कसरी लिने होइन। सो त्यो डाटा र त्यो तथ्याङ्क खोज अनुसन्धान तरिकाको चाहिँ होइन इन्भेस्टिगेटिभ जर्नलिजम यहाँहरूले गरिराख्नु भएको छ। त्यसप्रति पनि म सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै निडर भएर होइन निष्पक्ष ढङ्गले कुनै पनि किसिमको आग्रह पूर्वाग्रह नराखिकन यहाँहरूले चाहिँ नि सत्य तथ्य जे छ फ्याक्ट जनता सामु ल्याइदिनु होला र चाहिँ नगरपालिकाले सदैव त्यो कार्यको चाहिँ सराहना प्रशंसा गर्नेछ। धेरै कुराहरू छन् जुन हामी सबै मिलेर सँगै गर्नुपर्ने हुन्छ। अब म कस्तो भने अलिकति सङ्घर्ष गरेर आइयो बिना साथीको, त्यो पनि होइन, हुन त त्यसो भन्दाखेरि अन्यथा होला, केही थोरै अस्थायी प्रकृतिका साथीहरूसँग एक्लै नै लगभग होइन त्यहाँनिर हल्ला गर्दै यहाँसम्म आइपुगेको मान्छे हो। त्यसले गर्दाखेरि मेरो बोली भनेको खरै हुन्छ है, पिरै हुन्छ, म पिरै हो। अब धराने जनताले गुलियो छानेन पिरै छान्यो त होइन, पिरै छु। तर पिरो हुँदैमा मैले चाहिँ पत्रकारलाई सम्मान गरिनँ अथवा पत्रकारको चाहिँ एउटा भनौँ न पत्रकारसँग पत्रकारिताको स्वतन्त्रतामाथि मैले कुनै पनि किसिमको अङ्कुश लाउने मेरो तर्फबाट कुनै अभिव्यक्ति पनि हुँदैन होइन, मेरो तर्फबाट कुनै त्यो खालको व्यवहार पनि हुँदैन। मैले त्यही भएर मेरो कार्यकक्षमा एनी टाइम तपाईँहरू क्यामेरा लिएर आउन सक्नुहुन्छ। मैले त्यहाँ व्यक्तिगत रूपमा होइन लिने दिनु यो व्यक्तिगत व्यवहार मेरो केही पनि छैन। त्यो पारदर्शितालाई हामीले कायम राखौँ र यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू छन् जुन कुरा हामी सँगै मिलेर गर्नुपर्छ। सुशासनको प्रत्याभूति दिनका लागि पत्रकार बिना सुशासनको प्रत्याभूति हुँदै हुँदैन है। विगत एक दुई दिनदेखि चाहिँ मैले पत्रकारहरूमाथि अलिकति अङ्कुश लगाउने खालको गतिविधि झन्डै झन्डै फिल गरेको छु होइन। त्यो क्यामेरा निभा अनि मात्रै म बोल्छु टाइपको कुराहरू त्यो हुँदै हो। कुनै पनि सार्वजनिक विषय हो भने है, घरको कुरा फाल्टै कुरा हो, तर सार्वजनिक विषय हो भने जसले पनि खिच्न पाउँछ है, नागरिकको जान्न पाउने अधिकार रहन्छ। त्यो खालको गतिविधि पनि भएको छ र त्यो गतिविधिलाई हामीले निस्तेज बनाउनु पर्छ र यहाँहरूले त्यो विषयमा सहयोग गर्नुहोला। अब शान्ति सुरक्षाको कुरा गर्दाखेरि पनि धरान अलिक बेटर छ जस्तो लाग्छ। हाम्रो मानजी यता हाम्रो सुभाषजी होइन हरूसँग हाम्रो नियमित रूपमा अन्तर्क्रियाहरू भइ नै रहन्छ। सुरक्षाको बारेमा हामी कसरी हाइली अलर्ट हुने भन्ने किसिमको कुराहरू र त्यसमा पनि अब पत्रकारको भूमिका ठुलो रहन्छ नै, म त्यो भन्न चाहन्छु। र कामना गरौँ। मैले एउटा के अहिले यहाँ भर्खर बसिरहेर के मैले सोचेँ भने थुप्रै किसिमको पार्क बनाउँछौँ, एउटा पत्रकारको पार्क पनि बनाउँ होइन, कलम र चाहिँ होइन एउटा कलम अङ्कित एउटा चाहिँ नि होइन सिम्बोल राखेर त्यो पार्क पनि बनाउँ। यो कुरा चाहिँ नि म यसपालि कार्यपालिकामा एजेन्डाको रूपमा उठ्छु र त्यो पार्कमा चाहिँ यहाँको यो प्रेस होइन स्वतन्त्रता सम्बन्धी तपाईँको चाहिँ नि कार्यक्रमहरू गर्दाखेरि त्यहाँबाट सुरु गर्ने अथवा त्यहाँ सम्पन्न गर्ने किसिमको। अब त्यो फेरि पार्क माथि बनाएर पनि हुँदैन, चोकतिरै बनाउनुपर्छ कि भनेर पनि लोकेसन पनि हेरौँ होइन। तर यति मैले वचन गरेँ कि पत्रकारको एउटा पत्रकारिता र पत्रकारलाई सम्मान गर्दै साथै उहाँहरूले गर्नुभएको योगदानलाई के अरे सराहना गर्दै चाहिँ नि एउटा पार्क हामी बनाउँछौँ धरानमा। पत्रकार पार्क र अत्यन्तै खुसी लाग्यो आजको यो कार्यक्रममा सहभागी बन्न पाउँदा। अगेन हाम्रो मनिता म्याम र हाम्रो सागर सरलाई हार्दिक बधाई दिँदै आफ्नो भनाइ यहीँ राख्दछु। हुन्छ, नमस्कार।
धेरै
Thank you so much.
धेरै धेरै धन्यवाद, बधाई। दिव्यरोशनी साप्ताहिक जो चाहिँ 20औं स्थापना दिवस आज अबको केही घन्टापछि समापन हुनेछ। अब कार्यक्रमलाई समापनतर्फ हामी जाँदैछौँ। अबको क्रममा हामी सम्पूर्ण व्यक्तित्वहरूको कुरा सुनिसक्यौँ, हामीले मायाको चिनो पनि प्रदान गरिसक्यौँ, हामीले सम्मान पनि
एनर्जेटिक हुनुहुन्छ हाम्रो भाइलाई। र आजको यस दिव्यरोशनी साप्ताहिक पत्रिकाको 20औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हाम्रा इनर्जेटिक मेयर हर्कराज साम्पाङ राईज्यू, त्यसै गरी विशेष अतिथि हाम्रा अग्रज पत्रकार हाम्रा हर्ष सुब्बाज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहब मानबहादुर राईज्यू, त्यसै गरी 4 नम्बर वार्डका वडाध्यक्ष विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा धनबहादुर राईज्यू, त्यसै गरी हाम्रो ट्राफिक प्रहरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ हाम्रो इन्सपेक्टर साहब सुभाष केसी ज्यू, त्यसै गरी महिला सञ्जाल धरानका अध्यक्ष हाम्रा आदरणीय दिजु विशिष्ट अतिथि सपना राईज्यू, त्यसै गरी सामुदायिक सुरक्षा जालका हाम्रा आदरणीय दिजु हुनुहुन्छ विशिष्ट अतिथि प्रेम कुमारी राईज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष आदरणीय दाजु सोनिया हाम्पोम्बोज्यू, त्यसै गरी होनित प्रदेश नम्बर 1 का प्रदेश नम्बर 1 का हाम्रा अनुशासन विभाग प्रमुख हुनुहुन्छ हाम्रा आदरणीय दिदी बिना तामाङज्यू, लगायत हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रा महिला सञ्जालका दिदीबहिनीहरू र मेरो पत्रकार साथीभाइहरू दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको लागि उपस्थित भइदिनु भएको छ। सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। र हाम्रो कार्यक्रम चाहिँ सुरुदेखि मबाट सुरु कार्यक्रममा चाहिँ प्रकाश हुँदै सुरु हुनुपर्ने थियो, अनि लास्टमा चाहिँ पुगेँ कि म हाम्रै कारणले गर्दा हो। मेयर साहबले त अगाडि नै भन्नुभएको थियो, अगाडि 11 बजे नै गर्नु भन्नुभयो, तर हामी पत्रकारहरू नै ढिलो आयौँ कुर्दा कुर्दा कुर्दा, त्यही भएर हाम्रो चाहिँ एकदम सरप्राइज सम्मान हुन्छ, त्यही भएर पत्रकारहरूलाई फोन गर्दा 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 ढिलो भयो कि अनि मै लास्टमा परेँ, मैबाटै अन्त्य पनि हुन आँटेको छ अहिले। र सम्पूर्ण आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो 20औं वार्षिक उत्सव समारोह यहाँसम्म आइपुग्नको लागि हामीलाई धेरै हामीले चाहिँ आरोह अवरोहहरू पनि खेप्नु परेको छ। यहाँसम्म आइपुग्नको लागि हामीलाई हाम्रो टिमलाई नै सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु होप धरानका अध्यक्षज्यू हामीलाई सुरुबाटै हामीलाई चाहिँ त्यो स्थापना कालदेखि नै सहयोग गर्नुभएको छ। उहाँहरू इनर्जेटिक हुनुहुन्छ होइन। त्यत्रो कोरोना कालमा पनि उहाँ चाहिँ एकदम ग्यासको सिलिन्डर भन्नाले अक्सिजन मानवलाई कसरी बचाउने भनेर चाहिँ निरन्तर रूपमा लाग्नुभयो। तर उहाँलाई कोरोना कहिल्यै लागेन, उहाँले चाहिँ सबैको लागि चाहिँ लागि पर्नुभयो होइन। कसको घरमा खाने कुरा छैन, रासन पानी पनि बोक्नुभयो, सिलिन्डर ग्यास पनि फोन गर्दा भन्नुहुन्छ म्याम म त यहाँनिर सिलिन्डर बोकेर जाँदैछु, अक्सिजनको सिलिन्डर भन्नुहुन्छ। अनि दाजु मलाई बहिनी भन्नु, म्याम नभन्नु है भनेर भन्छु क्या दाजुलाई चाहिँ। अनि त्यसरी एकदम खटी पर्नुभएको छ, जहाँ पनि होइन गरिब दुखीहरूको सेवामा लागि पर्नुभएको छ। अनि त्यसै गरी अन्य हाम्रो दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ, सङ्घ संस्थाका दिदीबहिनीज्यूहरूले। त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, हाम्रो स्थानीय सरकारले त सपोर्ट साथ सहयोग गरिराख्नु भएको छ होइन, हौसला बढाइराख्नु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले चाहिँ अगाडि नै कार्यक्रम प्रकाश भन्ने थियो मेरो होइन, यहाँनिर अलिकति कार्यक्रम प्रकाश पार्न चाहन्छु। किनभने अब म चाहिँ होइन ब्रिटिस आर्मीको छोरी, अब मैले पत्रकारिता सुरु म त गर्नुको उद्देश्य भन्नुपर्दा अघि हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो आफ्नो वृत्तान्तहरू, उहाँ त कोही पत्रकार हुनको लागि आउनुभएको छ, सबै आफ्नो कुराहरू राखिसक्नु भएको छ। र त्यस्तै हामीले चाहिँ अब लाउरेको सहर धरान, फेरि लाउरेको सबै छोराछोरी बिग्रियो, एकदम लागु औषधमा भयो लाग्यो भन्ने होइन, सबैले नाक खुम्चाउने त्यस्तो गर्ने क्या, तर होइन क्या, म चाहिँ भन्छु त्यो चाहिँ होइन, त्यो कुरालाई चिर्नुपर्छ भनेर म चाहिँ लाउरे समुदायको छोरी भए पनि हामीले के गर्नुपर्छ समाजमा भनेर चाहिँ हामी चाहिँ त्यस्तो होइन है, सबैजना त्यस्तो होइन, मानवको होइन सोचहरू हुन्छ, माया ममताबाट वञ्चित भएकोहरू चाहिँ होइन त्यस्तोमा आउनु सक्नुहुन्छ भनेर त्यो देखाउनको लागि पनि र समाजको विकृति विसङ्गतिहरूलाई चिर्न, समाजलाई सुसभ्य समाज बनाउनको लागि पनि र स्थानीय सरकारलाई पनि साथ सपोर्ट दिनको लागि चाहिँ हामीले पत्रकारिताको माध्यमबाट चाहिँ मैले चाहिँ यसरी आफ्नो यात्रा सुरु गरेको हो र अहिले 20औं वर्षमा आइपुगेका छौँ। र अर्को कुरा हाम्रो मेयर साहबलाई पनि म जानकारी दिन चाहन्छु, हामीले चाहिँ होइन दिव्य रोशनीले चाहिँ स्थानीय सरकारलाई पनि साथ सपोर्ट पनि गर्दै आएका छौँ है। किनभनेदेखि कोरोना कालमा पनि हामीले खाद्यान्नहरू पनि फुडहरू पनि होइन हामीले खाद्यान्न ब्याङ्कमा पनि त्यतिखेर सपोर्ट गरेको थियौँ। हामीले सुरुको कोरोना काल र दोस्रो कोरोना कालमा फुड ब्याङ्कमा चाहिँ जम्मा गऱ्यौँ र दोस्रो कोरोना कालमा चाहिँ हामीले बालबालिकाहरूको आश्रममा चाहिँ गएर चाहिँ हामीले खाना खुवाएका थियौँ। किनभने त्यो बेला चाहिँ मानवहरू सबैजना होइन भेला हुने स्थिति थिएन, त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसरी डिस्टेन्स बस्नुपर्ने स्थिति थियो। त्यही भएको हुनाले हामीले चाहिँ एकदम होइन स्थानीय सरकारलाई पनि साथ सपोर्ट पनि गऱ्यौँ फुड ब्याङ्कलाई क्या मेरो त्यो बेलामा गरिब दुःखीहरूको घरमा जाओस् भनेर र उपमहानगरपालिकाले फुड ब्याङ्क भनेर एउटा जम्मा गर्नुभएको थियो अनि हामीले पनि त्यतिखेर सहयोग गरेका थियौँ। 400 केजी चामल अनि 10 किलो न्युटेला लगायतका खाद्यान्नहरू त्यो बेलामा गरेका थियौँ। र हामी दिव्य रोशनी साप्ताहिकले चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ हामी मात्रै नभएर सबैले हामी सङ्घ संस्था लगायत हामी अरू अन्य पत्र पत्रिकाहरू होस् या सबै क्षेत्रहरूले चाहिँ आफ्नो आफ्नै आम्दानी गरेको केही पर्सेन्ट चाहिँ सामाजिक कार्यमा चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य हो। र त्यही अन्तर्गत हामीले चाहिँ हाम्रो सोच कसैलाई पनि होइन, अघि हाम्रो हर्ष दाजुले भन्नुभयो मिडनाइट नराखिकन सरप्राइज रूपमा चाहिँ सम्मान पत्रकारहरूलाई हौसला होस् भनेर, किनभने पत्रकारहरू घाम पानी नभनिकन दिनरात खटिँदै आउनुभएको छ, राज्यबाट पनि केही छैन होइन। अब त्यही भएको हुनाले यतिले पनि हौसला हुन्छ अगाडि बढ्नुमा भन्ने कुराले चाहिँ त्यो मनमा लागेको हुनाले मेरो बाबा होइन दिवंगत बाबा र मेरो दिवंगत कान्छा दाजुको नाममा चाहिँ स्थापना गरेको यो होइन सम्मान हजुरहरूलाई बधाई पनि दिन चाहन्छु। तिनजना हुनुहुन्छ है। अनि त्यसै गरी हाम्रा दाजु हुनुहुन्छ होइन, धरानका अध्यक्षज्यू इनर्जेटिक हुनुहुन्छ। हाम्रो दाजुले चाहिँ जतिखेर पनि जता पनि सहयोग पुऱ्याइराख्नु भएको देख्छु जतिखेर पनि ल है म्याम यहाँ कार्यक्रम छ आइदिनु होला भन्नुहुन्छ, एकदम साथ सपोर्ट गरिराख्नु भएको हुनुहुन्छ होइन। त्यही भएको हुनाले हामीले चाहिँ अभिनन्दन गर्ने मौका पायौँ आज, सरप्राइज अभिनन्दन। यस्तो भयो कि सरप्राइज अभिनन्दन गर्दा सिग्नेचर धरी मैले छोपीगरी मेरो साथमा सिग्नेचर गर्नु लाग्नु हो कि, त्यही भएको हुनाले होइन सरप्राइज नै हुन्छ। हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, एकदम साथ सपोर्ट दिनुभयो है, धन्यवाद छ। र आगामी दिनमा पनि होइन हामी साथ सपोर्ट गर्दै जान्छौँ मेरो साथ। हजुरले चाहिँ एकदम सकारात्मक रूपमा लागि पर्नुभएको छ, हजुरको काममा चाहिँ हामी निरन्तर दिव्य रोशनी साथ सपोर्ट गर्दैछौँ। र म अन्य पत्रकारज्यूहरूलाई पनि के भन्न चाहन्छु भने होइन, अहिले चाहिँ यो के भन्छ प्रविधिले फड्को मारिरहेको छ। प्रविधिले फड्को मार्ने क्रममा हामीले पनि कोरोना कालमा 2 अङ्क त बन्द गर्नु पर्यो, त्यो बेलामा अनलाइन पनि सुरु गऱ्यौँ दिव्य रोशनी अनलाइन। त्यसपछि हाम्रो मेयर साहब आउनुभयो, मेयर साहब आउनु भएर हामीलाई सबैलाई आँखा देखाउने काम गर्नुभएको छ नि त। तुरुन्तको तुरुन्त आज अहिलेको समाचार तुरुन्त तुरुन्त अहिले कतिपयले त अघि होइन पोस्ट गरिसक्नुभयो होला होइन। र त्यही भएको हुनाले हामीले पनि च्यानल दिव्य रोशनी च्यानल पनि हामीले होइन मेयर साहब आउनुभएपछि हामीले तुरुन्तै हामीले पनि 2 वर्ष भयो फड्को मारिहाल्यौँ, सुरु गरिहाल्यौँ। त्यही भएको हुनाले यसरी प्रविधिको विकास पनि भइरहेको छ र पत्रकारिता पनि अगाडि बढिरहेको छ, जोखिम पनि छ। र आफूलाई चाहिँ यो प्रविधिसँगै लग्यो भनेदेखि जितिँदो रहेछ होइन, समाजमा पनि सूचित गराउन सकिँदो रहेछ, स्थानीय सरकारलाई पनि साथ सपोर्ट दिन सकिँदो रहेछ र जनताहरूलाई पनि सूचित गराउन सकिन्छ भन्ने कुरामा पनि दुई मत त छैन नि। र अर्को कुरा यो सूचित गर्ने क्रममा पनि होइन कतिपय हुन्छ नि अब भ्युज कमाउने नाममा चाहिँ होइन नकारात्मक शीर्षकहरू राख्नुहुन्छ तर भित्र खोलेर हेर्दा अर्कै हुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न पनि चाहन्छु। त्यो कुरामा चाहिँ त्यस्तो नहोस् भन्नको लागि अहिले अनलाइन मिडिया एसोसिएसन हाम्रो आदरणीय अग्रज दाजु हुनुहुन्छ सोनिया खोम्बो दाईको नेतृत्वमा चाहिँ लागि पर्नुभएको छ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सबै एकअर्कामा साथ सपोर्ट गर्दै जानुपर्छ, किनभने छापा, अनलाइन, रेडियो, टेलिभिजन सबै होइन एकअर्काका परिपूरक हो। हामीले नि समाजलाई सुसभ्य समाज निर्माणमा चाहिँ लागि पर्नुपर्छ। एक रथका दुई पाखा भने जस्तै हो। त्यही भएको हुनाले सबैजनाले चाहिँ होइन सकारात्मक रूपमा चाहिँ लागि पर्नुपर्छ र जे काम गर्दा पनि पोजिटिभ रूपमा पोजिटिभ थिङ्क लिएर अगाडि बढ्नुपर्छ र अन्य सफल भइन्छ। र अर्को कुरा हामीले चाहिँ होइन पत्रकारहरू चाहिँ आफ्नो डिसिप्लिनमा रहेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने समाजमा चाहिँ एकदम हामी टुक्रेको कुराहरू छ नि, छटेको कुराहरूलाई चाहिँ हामीले सानो सानो गर्दै जोड्ने हो र एकदम सुसभ्य समाजलाई चाहिँ रूपान्तरण गर्ने हो। त्यही भएको हुनाले चाहिँ हामी सबैजना एकत्रित भएर लाग्नुपर्छ र सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाका व्यक्तित्वज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु र यो कार्यक्रम।